तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसमा देशको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। संयोगले आज गणतन्त्र दिवस, 17 वर्ष अगाडि नेपालमा गणतन्त्र घोषणा भयो, तर जनताहरूले गणतन्त्रबाट राहत पाउनुको साटो आहत पाएको प्रष्ट देखिन्छ। जनताको छोरो जनताको छोरी राष्ट्रपति हुन पाउने व्यवस्था ल्यायो भनेर दलहरूले निकै गर्व गरे, तर आज त्यो गणतन्त्र देश, जनता र स्वयं ती नेताहरूका लागि गलपासो जस्तो भएको छ, गलगाँड जस्तो भएको छ। किन गणतन्त्रले चाहिँ आशातीत लाभ देश र जनतालाई दिन सकेन? मारामार चलिरहेको छ। आज मात्रै एउटा संसदीय समिति बन्यो, निरन्तर संसदीय समिति बन्ने कि नबन्ने भन्ने विषयमा दलहरूबीच घोचपेच, संसदभित्र ठेलामठेल जम्मै चल्यो, मुक्कामुक्की समेत चल्ने अवस्था बन्यो। अन्ततोगत्वा गणतन्त्र दिवसकै दिन उनीहरूले समिति बनाउन सफल भए। त्यो समितिमा लेनदेनमा टुङ्गियो भनेर धेरै शङ्का उपशङ्काहरू उब्जिएका छन्। एउटाले समिति बनाए काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भन्यो, अर्कोले रविको नाम बिना सहमति बन्दै बन्दैन, समिति बन्दै बन्दैन, बटम लाइन यही हो भन्यो। तर किन भन्यो, यसको अन्तर्यमा के के हुनसक्छ? र अन्तमा कैलाश सिरोया पक्राउ परे, यो विषयले सामाजिक सञ्जालमा जुहारी चल्यो, पक्ष र विपक्षमा, विपक्षमा धेरै आवाज र कैलाश सिरोयाको पक्षमा झिनो आवाज देखियो, महजोडीले समेत माफी माग्नुपर्ने अवस्था आयो। यी सबैको अन्तर्घुलनको निष्कर्ष के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त सत्य न्याय खोजी अभियानका एकजना अभियन्ता, राष्ट्रका लागि बुलन्द आवाज पार्दै आउनुभएका सुभाष ढकाल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धेरै धेरै धन्यवाद हजुर।
कस्तो संयोग परेछ गणतन्त्र दिवसको दिन यहाँसँग संवाद गर्ने यो अवसर जुट्यो। 2065 साल जेठ 15 गते आजैकै दिन नेपालमा गणतन्त्र घोषणा भएको थियो। जनताहरूमा यसो हेर्दा त्यति बेला हर्षोल्लास पनि थियो, आशा पनि थियो, अब जादुको छडी हो गणतन्त्र, केही भइहाल्छ भन्ने ठुलो जोस पनि थियो। तर आज 15-16 वर्ष एउटा टिनेज भनौँ न, गणतन्त्रको टिनेजमा पुग्दा नपुग्दै सबै भताभुङ्ग र निराशामा बदलियो। गणतन्त्र किन गणतन्त्र जस्तो हुन सकेन र 62-63को आन्दोलनमा जुन आश्वासन दिएका थिए नेताहरूले, त्यो आश्वासन कुनै पुरा नहुने अवस्थामा किन पुग्यो? यो गणतन्त्र आज यति बदनाम र यो ढल्दिए हुन्थ्यो भन्ने अवस्थामा किन पुग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
म सर्वप्रथम त तपाईँसँग एउटा सवालमा सहमत हुन सकिनँ, क्षमा चाहन्छु। नेपालमा गणतन्त्रको आन्दोलन 61-62को एजेन्डै होइन। एजेन्डा यस मानेमा होइन कि तत्कालीन अवस्थामा देशमा द्वन्द्व चलाइरहेको एउटा नेपाली जनताहरूमा आतङ्क मचाइरहेको, त्यतिखेरको सरकार अथवा विदेशी राजनीतिक शक्तिहरूले आतङ्ककारीको बिल्ला दिइरहेको एउटा राजनीतिक शक्तिले निहत्था जनतामाथि दमन गरिरहेको, गोली बर्साइरहेको, गर्दन काटिरहेको अवस्था थियो भने अर्कोतिरबाट राजाले देशमा शासन सत्ता सम्हालिरहेका राजनीतिक दलहरू जो संसदीय राजनीतिको भासमा उभिरहेका थिए, उनीहरूले देशलाई केही पनि दिन सकेनौ, तिमीहरू कुनै पनि कुरामा लायक हुन सकेनौ भनेर राजाले यिनीहरूलाई लखडिरहेको अवस्था थियो। त्यतिखेर तत्कालीन सत्ताधारी दलहरूसँग नेकपा माओवादी वार्ता गर्न जाइरहेको अवस्थामा म अहिले वीरेन्द्र झापाली, डिआर लामिछानेहरूलाई पनि सम्झना गर्छु, दिवंगत भइसक्नुभएका नारायण सिंह पुनलाई पनि सम्झना गर्छु, किनभने उहाँहरूको पनि त्यतिखेर कुनै न कुनै भूमिकाहरू थियो। त्यस्तै गरेर दिवंगत कृष्णमोहन श्रेष्ठलाई पनि सम्झना गर्छु, जसको लगत्तै यो वार्ताको सुरुवात पनि गरेको थियो। नेपाल प्रहरीका सशस्त्र प्रहरीका महानिरीक्षक हुनुहुन्थ्यो, बालवाला हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णको हत्या भइरहँदाखेरि चाहिँ हामी नोकरसँग वार्ता होइन मालिकसँग वार्ता गर्नुपर्छ भनेर मालिक खोज्दै हिँडेको एकातिर माओवादी, अनि जङ्गलभित्र सेनाको घेराभित्र फसिसकेको नेकपा माओवादी नेतृत्व, अनि नेकपा माओवादीभित्रको दुई धार, राजा सहितको प्रजातन्त्र, राजा बाहेकको प्रजातन्त्र, विदेशी प्रजातन्त्र, स्वदेशी प्रजातन्त्र, त्यो दुईटा धारको पनि त्यहाँभित्र भइरहेको थियो। त्यतिखेर चुनमाङको बैठकबाट भर्खरै मात्रै कारवाहीमा परेर डामिएका नेकपा माओवादीको तत्कालीन अवस्थामा धेरै नेताहरू त यस्ता पनि ब्रान्ड हुनुभएको हुनुहुन्छ जुन पार्टीको एउटा इतिहास कोट्याउनको लागिलाई तीभित्र हुनुहुन्छ, चाहे त्यसलाई आलोक प्रवृत्ति भन्नुहोस्, चाहे त्यसलाई शीतल कुमारको प्रवृत्ति भन्नुहोस्।
उनीहरूले कारवाही गरे, उनीहरूले नेता बनाए, उनीहरूले राखे। संयोग आज त्यस्तो परेको छ, तपाईँसँग कुरा गरिरहँदाखेरि उनीहरूले मानिरहेको त्यो तथाकथित गणतन्त्र पर्व भनेर जुन भनिरहेका छन्, यिनै यही देशको राष्ट्रपति जो आज पदमा बहाल हुनुहुन्छ उहाँले नि भन्नुभएको हुन्थ्यो आफू गृहमन्त्री हुँदाखेरि बाबुराम र प्रचण्ड निर्मल निवासमा मैले भेटेँ देखेँ भनेर भनेको इतिहास पनि छ। अब सत्य के हो यिनीहरू जानु। प्रचण्ड यो देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ, बाबुराम खोलामा हराएको माछो हुनुभएको छ, उहाँको काहीँ छेउ पनि छैन, टुप्पो पनि छैन। उहाँ कहाँ हुनुहुन्छ भनेर दुईजनालाई मात्रै थाहा छ, एउटा मानुषी भट्टराई एमी, अर्को हिसिला एमी, बाहेक अरूलाई थाहा छैन। अब प्रचण्ड र रामचन्द्र पौडेल यो देशको अहिले राजाको ऱ्याङ्किङ बराबरको ऱ्याङ्किङमा मेरो पद छ भनेर उहाँ हिँडिरहनु भएको हुनुहुन्छ, होइन? हिजो ज्ञानेन्द्र शाहको निवासमा भइरहेको व्यक्तिसँग उहाँको आजको सहकार्यमाथिको प्रश्न चिन्ह खडा हामीले गरेको होइनौँ, खालि रामचन्द्र पौडेलले हिजो बोलेको शब्दलाई गरेका हौँ। यो कति सत्य थियो। यदु गौतम किन मारिए आज पनि प्रश्न बाँकी छ, त्यसको जवाफ अहिलेसम्म आएको छैन। यदु गौतमले प्रचण्ड र बाबुरामलाई कुनै अज्ञात ठाउँमा देखेर त्यसको गोपनीयता खुल्छ भन्ने नाममा मारिएका हुन्। यो एउटा अहिलेसम्म
यो यो यहाँले त नयाँ कुरा खोल्नुभयो।
होइन, यो सत्य हो, यो सत्य हो।
यो हो,
यदु गौतम किन मारिए? किन नेकपा माओवादी यो कुरो बोल्दैन? किन नेकपा एमाले यो कुरो बोल्दैन? तीर्था गौतमलाई सांसदका लागिलाई मात्रै यो सौदाबाजी हो? एउटा सवाल, एउटा चाहिँ यो गम्भीर सवाल छ, रहस्यमय कुरो हो।
यो रहस्यमय कुरो हो,
यदु त्यहाँभित्र मरिएका व्यक्तिहरूमा मारिएका व्यक्तिहरूको धेरैको रहस्य छैन। उहाँहरूले आफ्नो पार्टीलाई सबैभन्दा नेट एन्ड क्लिन छ भन्दाखेरि उहाँहरूले पार्टीभित्र आलोक प्रवृत्ति हाबी भयो भन्नुभयो। आलोक भनेको को? ज्ञानप्रसाद गौतम। ज्ञानप्रसाद गौतमको प्रवृत्ति र चरित्र हाबी भयो भनेको आजको नेकपा माओवादीको चरित्र चाहिँ के हो मलाई बुझाइदिनुहोस् न, मलाई बुझाइदिनुहोस् न। जो मान्छे आफ्नै पार्टीको श्रम शिविरमा हत्या गरिएको छ अनि दिनेश शर्मालाई गद्दार भनेर हत्या गरिएको छ, इतिहास त त्यहाँबाट सुरुवात गरौँ न। गणतन्त्रलाई राम्रो मान्नका लागिलाई अर्को पार्टीका कार्यकर्ता खोजे होइन। मैले काङ्ग्रेसको राम लक्ष्मण खोजेको छैन, यज्ञबहादुर थापा भीमनारायण श्रेष्ठ खोजिरहेको छैन, सुखानी खोजिरहेको छैन, पिस्कर खोजिरहेको छैन, सुरजपुरा खोजिरहेको छैन। मैले माओवादीभित्रको त्यहाँभित्रको दबिएको आवाजको जवाब के हो भनेको छु। मैले यो भनिरहेको छैन यो हस्पिटलमा, टिचिङ हस्पिटलमा राखिरहेको डेड बडीको सद्गत कहिले गर्ने मैले त्यो सोधिरहेको छुइनँ। सायद म पूर्वीय दर्शनलाई विश्वास गर्ने मान्छे अहिलेसम्म ती अधिकारीजीको सद्गत भइसकेको भएदेखि उहाँको पुनर्जन्म भएर अर्को वर्तमान भइसक्थ्यो, जन्म भएर वर्तमान भइसकेको अवस्था हुन्थ्यो। आजसम्म यी नालायक पार्टीहरूले के गरे मलाई बुझाइदिनुहोस् न।
भनेपछि यो गणतन्त्र कसका लागि थियो, के का लागि थियो? जबकि यो गणतन्त्रका विषयमा जसले यो चाहिँ हामीले गर्दा आएको भनेर गर्व गर्छ माओवादी, हाम्रो एजेन्डामा देश चलिराखेको छ, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो माओवादीको एजेन्डा हो, आज देश त्यसैमा चलिराखेको छ भन्छ नि। त्यही माओवादीले 10 वर्ष द्वन्द्व निम्त्यायो, 10 वर्ष द्वन्द्वको नेतृत्व गर्यो। त्यही द्वन्द्वको नेतृत्व गरेको पुष्पकमल दाहाल प्रचण्डप्रति बाबुराम भट्टराई जति बेला जनयुद्धमा दोस्रो वरीयताका नेता अथवा वैद्यपछि भन्दा तेस्रो वरीयताका होलान्, उनीहरूले प्रश्न उठाए कि नारायणघाटका साहुहरूले उनको बाउलाई हेपेपछि तिनीहरूलाई देखाउनका लागि प्रचण्डले जनयुद्ध गरेका हुन्, लडेका हुन्, यी गणतन्त्रवादी होइनन्, यी त राजासँग मिल्न चाहन्थे भनेर बाबुराम भट्टराई बोलिरहेछन्। गणतन्त्र कसले कसका लागि ल्याएको थियो र के थियो त?
होइन, म त्यो कुरोमा आंशिक स्वीकार गर्छु। प्रचण्ड मोहन वैद्यहरू नेपालमा राज संस्था कोल्याप्स गर्ने पक्षमा थिएनन् भन्ने कुरोमा विश्वास गर्छु, यो कुरो सत्य नै हो। तर विदेशी दलालहरूको गोटीको चक्करमा यिनीहरू परे, जसलाई रातमरात इन्डिया पुर्याइयो, संसदवादी राजनीतिज्ञहरू त्यहाँभित्र गए।
तर किन बाध्य भए?
कहिलेकाहीँ नारायणमान बिजुक्छेले भन्नुहुन्छ नि, सत्य बोल्नुहुन्छ क्या, उहाँले भनेको कुरा सही हो। यो शब्द अथवा यो इतिहास, यो बुर्जुकता नारायणमान बिजुक्छेकोसँगको मलाई सही लाग्छ। नेपालमा एउटा खाँटी कम्युनिस्ट होइन भन्न सक्ने तागत कुनै अर्को कम्युनिस्ट चरित्र बोकेको मान्छेले देखाउन सक्छ नारायणमान बिजुक्छेलाई? म उहाँको पार्टीको कार्यकर्ता होइन, उहाँ अहिले जीवनको उत्तरार्धतिर पुगिसक्नु भएको हुनुहुन्छ, उहाँ राजनीतिबाट बिस्तारै सन्यास लिँदै आफूलाई छोड्दै जानुभएको हुनुहुन्छ। तर उहाँका ठाउँमा, उहाँका गाउँमा गरिएको कम्युनिस्टको जुन चरित्रलाई उहाँले उजागर गरेर कसरत गरिरहनु भएको छ, यी नेपालका अरू तथाकथित कम्युनिस्टहरू देख्नु भएको छ।
अब यो गणतन्त्र कसको लागिलाई भनेर भन्ने हो भने अमरेश सिंहको भनाइ अनुसारले हो भने पापाकी छोरी परीका लागि, मेरो शब्द होइन। अनि एनसेलको तर्फबाट भन्ने हो भने एनसेलका साहुहरूका लागिलाई, अनि माफियाहरूको तर्फबाट भन्ने हो भने माफिया तन्त्रका लागिलाई। तपाईँ हाम्रो अगाडि अहिले जगजाहेर भएर आएको छ नि, नेपालमा बहुदल लिएर आएको गणतन्त्र ल्याइदिएको मैले हो भनेर कान्तिपुर ढ्वाङ फुकेर हिँडिरहेको छ। अनि अरू पत्रकार के रहेछ? अब रह्यो अरू बाँकी राजनीतिक दलहरूको, संसदवादी राजनीतिकहरूको, कहिले काहीँ काङ्ग्रेस हामीहरू हौँ भन्छ, कहिलेकाहीँ एमाले हामीहरू हौँ भन्छ, कसले भनेर भन्छ।
कसको हो यो गणतन्त्र?
तर मलाई दुईजना पात्रबाट तिनजना पात्रको नाम देखाइदिनुहोस्। राजतन्त्र भनौँ ज्ञानेन्द्र शाह, गणतन्त्र भनौँ प्रचण्ड, बाँकी अरू त मटियामेट हुन् नि, जोकर त हुन् नि।
अरू जोकर हुन्,
यिनीहरूको हैसियत के छ? यिनीहरूको हैसियत के छ? गणतन्त्र टिक्छ, बिग्रिन्छ, प्रचण्डको दोष हुन्छ। राजतन्त्र फर्किन्छ, सत्य हुन्छ, ज्ञानेन्द्रको राजपाटले खान्छ, जस हुन्छ।
जस हुन्छ।
यो त सत्य हो नि। थोडा शेरबहादुरले रोएर हुन्छ, गिरिजाप्रसाद कोइरालाले रोएर हुन्छ, अथवा केपी शर्मा ओली अथवा माधव नेपाल अथवा वामदेव गौतमको खुराफाती हो र यो? यिनीहरूको तागत थियो र।
तर यिनै माओवादी, यिनै प्रचण्डले नेतृत्व गरेको पार्टी यो गणतन्त्रमा झन्झन खिँदै खुम्चिँदै किन गयो त? यो जस प्रचण्डको हो भने, गणतन्त्र प्रचण्डको जस हो भने, सङ्घीयता प्रचण्डको जस हो भने, धर्मनिरपेक्षता प्रचण्डको जस हो भने यो परिवर्तन के? यही व्यवस्थाभित्र चुनाव लडिरहँदा निरन्तर माओवादी चाहिँ खस्किँदो तालमा किन छ त?
उसले राप्रपासँग मात्रै एउटा सहकार्य गरेर चुनावमा जान बाँकी छ नि। काङ्ग्रेससँग गर्यो, एमालेसँग गर्यो, मधेसवादीहरूसँग गर्यो, अनि जनतालाई चाहिँ के दियो त? अब उसले राप्रपासँग नि गर्छ, यो दिन पनि टाढा छैन। म त भनिरहेको छु, कुनै बेला ज्ञानेन्द्र शाहको दैलामा गएर जदौ गर्न प्रचण्ड पुग्यो भने त्यसलाई अन्यथा मान्दिनँ म, स्वाभाविक रूपले दिन्छ। उसले त भन्छन् हिजो माघ 19 पछाडिको कदम हामीहरूसँग सहकार्य गरेको थियो भनेर नभनेका हुन् र धीरेन्द्र शाहसँग हाम्रो वार्ता सुरुवात भएको थियो भनेर वीरेन्द्र हुँदैखेरि नभनेको कुरो हो र उहाँहरूको बिचमा दोभाषे दोहोरो कुराकानी लिएर आउने ओर्ने कुरामा कसरत नभएको हो र? सत्य त हो नि यो।
नेपथ्यमा कसले चलाइरहेछ, कसले गर्छ यस्ता काम?
मालिकहरू नै छन् जसले अरूको हड्डी चुसेर खाइरहेका छन्, जसले अरूको हड्डी खाइरहेका हुन्छन्, जसले अरूको दाना खाइरहेका हुन्छन्। कहिलेकाहीँ सुनिन्छ नि विदेशी दूतावासहरूले पनि यो कुत्तेका खजाना भनेर भनेर बाँड्छ अरे नेपालमा। कुन कुनले बाँड्छ थाहा छैन, कुकुरको आहारा भनेर फ्याँकिदिन्छ अरे। त्यो कुकुर चाहिँ को हो त भन्ने कुराको प्रश्न छ। कहिलेकाहीँ मैले सुनेको थिएँ, मैले देखेको थिएँ, मैले नजिकबाट निहालेको थिएँ, पशुपतिनाथमा चुनचुन बाबा भन्ने एकजना बाबा हुनुहुन्थ्यो। पशुपतिनाथको पश्चिमपट्टिको ढोकाको छेउमा उहाँलाई एउटा सानो सत्तल जस्तो पार्टी जस्तो बस्ने बन्दोबस्त गरिएको थियो। उहाँसँग बिहान साँडेहरू, कुकुरहरू, भुस्या कुकुरहरू सबै भोकाएपछि त्यहाँ जान्थे। अहिले पनि तपाईँलाई एउटा सूचना राखिदिउँ, पशुपतिनाथको पश्चिमपट्टिको ढोकामा एउटा अन्नपूर्ण अखडा बाबा भन्ने एउटा अखडा छ। त्यहाँ सयौँको सङ्ख्यामा गरिब दिनदुखीहरूको लागि भोजन निःशुल्क वितरण हुन्छ। नेपालका नेताहरू चाहिँ यति नालायक छन् कि विदेशी दूतावासले बाँडेको रक्सीमा आफ्नो देश बेचिरहेका छन्। हाम्रो भनाइ त यो हो नि, तिमीहरू गवार हौ, तिमीहरू नालायक हौ, त्यसैले गर्दाखेरि तिमीहरूको भविष्य छैन। हामी भन्छौँ भविष्य ग्यारेन्टी गर, अहिले वर्तमान झुटो हो तिमीहरूको। भविष्य ग्यारेन्टी गर भने देश डुब्दैन।
भनेपछि 16 वर्षमा गणतन्त्रले के दियो, जनताले के पाए? उपहार पाए होलान् जनताले। जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति बन्न पाउने त्यो सुमधुर सुनौलो नेपालको कल्पना गरेर गणतन्त्रमा हौसिएर लागेको थियो नि त।
हो
पायौँ के त? तपाईँले के पाउनुभयो, मैले के पाएँ, करोडौँ नेपालीले के पायो? आज हेर्नुहोस्, विमानस्थलबाट लाखौँ युवा रुँदै विमान चढेर समुद्र पारी पुग्छन्, खाडीका मुलुकमा पुग्छन्, रुँदै उनका अभिभावक घरतिर फर्किन्छन्।
हो हो
गणतन्त्रले दिएको उपहार यही होइन। पसलमा 1000 रुपियाँ लिएर तरकारी किन्न जानुभयो भने एक प्लास्टिक तरकारी किन्न सकिँदैन।
हो
जागिर खानका लागि तपाईँका छोराछोरी बायोडाटा बोकेर गए भने जागिर पाउने ठाउँ छैन। बाटोमा हिँड्दै गर्नुभयो भने बाटो धुलाम्य छ।
हो।
राति सुतिरहेको छोराछोरी बाबुआमा सुरक्षित छैनन्। बिहान उठ्दा कोही ज्यान गुमाउन परेको हुन्छ, कोही मरिसकेका हुन्छ, कोही अपहरणमा परिसकेका हुन्छ। के का लागि हामीले गणतन्त्र ल्याएको थियो? के दियो गणतन्त्रले? अब यसको विकल्प के त? पात्र, प्रवृत्ति र प्रणाली, यी तीन थोकमा कुन चाहिँ खराब हुँदा आज यो त्राइमाम अवस्था भोग्न हामी बाध्य छौँ भन्नु त?
प्रणाली जुन पात्रले लिएर आयो उसैले खाइरहेको छ। प्रणाली जसले लिएर आयो, जुन पात्रले, मैले अघि भने यो देशमा कि ज्ञानेन्द्र शाह कि प्रचण्ड, राजतन्त्र भन्ने ज्ञानेन्द्र शाह अनि गणतन्त्र भनौँ भने प्रचण्ड।
गणतन्त्र भने त्यो बिचकाहरू
प्रचण्ड अहिले यो देशमा एक्लै 10 मिटरको बाटो हिँड्न सक्ने अवस्थामा छन् कि छैनन्? ज्ञानेन्द्र शाह दसौँ हजारको भिडमा नाचिरहेका छन्। उनी नाइट क्लबमा गएर गीत गाउन सक्छन्, पब्लिकसँग मन्दिरमा जाँदाखेरि दलका नेताहरूले उनी त होइन, दुर्गा प्रसाईले एउटा कार्यक्रम गर्छु भन्दाखेरि सर्वदलीय बैठक बस्छ, सर्वदलीय सरकारको बैठक बसेर तत्काल कर्फ्यू लगाउने कि निषेधित क्षेत्र बनाउने बनाइहालौँ भनेर भन्छ। गणतन्त्रको उपहार यही होइन। आज सडकमा हेर्नुहोस् त, नयाँ मानेश्वरमा अहिले तपाईँसँग म आउनुभन्दा अगाडि नयाँ मानेश्वरमा सयौँको सङ्ख्यामा मानिस नारा जुलुस लगाइरहेछन् सहकारी पीडितहरूले। यो गणतन्त्रको उपहार होइन। आज यो देशलाई टाट पल्टाउनको लागि देश यति धेरै टाट पल्टिएर 80,000 अथवा लाख रुपियाँ दाम जन्मिँदा जन्मिँदैको प्रसुति गृहको बालकले ऋण बोक्छ। त्यो ऋण खाए, त्यो पैसा खाए चाहिँ कसले? अनि तपाईँ नेपाली श्रमिकहरू मात्रै, तपाईँ नेपाली श्रमिकको त्यो मात्रै हिसाब गर्नुभयो एयरपोर्टबाट गएको, तपाईँले यो चाहिँ किन हिसाब गर्नु भएन कि नेपालमा विभिन्न राजनीतिक दलहरूले मेन पावरको अर्गनाइजेसन खोलेर बसेका छन्, उनीहरूको चुनाव हुन्छ, त्यसमा गणतान्त्रिक सङ्गठन महासङ्घ मेन पावरको व्यवसायीको। अब जानुहोस् तपाईँ नेपालमा उद्योग धन्दा कल कारखाना सबै बेच्दाखेरि विश्वप्रकाश शर्माले भनेका होइनन् केही दिन अगाडि काङ्ग्रेसबाट, हो हामी गर्वका साथ भनेका होइनन्, छाला जुत्ता हामीले बेच्यौँ।
गर्व गरे
धिक्कार छ तिमीलाई, एक दिन यो समयले तिमीलाई धिक्कार नै छ। कहिलेकाहीँ आफूलाई भन्ने गर्दछु म विश्वेश्वर प्रसाद कोइरालाको अर्को नाम हुँ, बीपी शर्मा हुँ। तिमीलाई इतिहासले कदापि माफी दिने छैन कि नेपालीलाई गरिब बनाएर नेपालले बाहिर गएर श्रम गरेर लिएर आएको पैसा पनि तिमीले विदेशमा लैजानको लागि सेटिङ गर्यौ, ठिकै गर्यौ, जुत्ता कारखाना बेच्यौ, जुत्ता बनाउने हो नेपालीले, ठिक भन्यौ। तिमी खाली खुट्टा हिँडेर देखाउ न त, नाङ्गै हिँडेर देखाउ न, कपडा लाउनु पर्दैन। म कुनै बेला घरेलु शिल्पकला बिक्री भण्डारमा काम गर्थेँ, त्यतिखेर मैले काम गर्दाखेरि त्यो संस्थानमा 3 महिनाको बोनस खान्थेँ, तलबको कुरा होइन। आज त्यो संस्थान टाट पल्टेर गयो।
गणतन्त्रको उपहार।
यो गणतन्त्रको उपहार हो नि।
अर्को गणतन्त्रको उपहार म यहाँसँग सेयर गर्न चाहन्छु, मैले आफैले भोगेको कुरा। गएको हप्ता म यहाँबाट भ्याली बाहिर जानुपर्ने अवस्था आयो। बाटो हेर्नुहुन्छ भने कल्पनै गर्न सकिँदैन राजधानीबाट बाहिरिने बाटो। तपाईँ नागढुङ्गाबाट ओह्रालो लागेपछि गन्तव्यमा तपाईँ कुनै अरू जिल्ला पुग्न पर्यो भने त्यस्तो बाटो सायद कल्पना गर्न सकिँदैन। बाटो त्यस्तो छ। नेताहरू हेलिकप्टरमा उठ्छन्, प्लेनमा उठ्छन्, उनीहरूलाई त्यो मतलब छैन। बाटो जनताले बिजोग भोगिरहेछ। यही हप्ता म टिचिङ अस्पतालमा उपचारका क्रममा जाँदा बिहान 5 बजे म लाइन लागेर टिकट लिँदा पनि 11-12 बजेसम्म बस्दा मैले मेरो आमाको उपचार गर्न सकिनँ। सोर्स लाउनु पर्ने अवस्था छ। अनि न स्वास्थ्य छ न सडक छ। शिक्षाको कुरा गर्नुहुन्छ भने छोराछोरीले पढेर आएको बिल तपाईँलाई पनि थाहा छ, स्कुलको बिल पैसा तिर्न नसकेर नाङ्गिनुपर्ने अवस्था छ। शिक्षा, स्वास्थ्य, सडक। धर्म संस्कृतिको कुरा गर्नुहुन्छ भने विदेशी धर्मको यहाँ पुरा ताण्डव नृत्य छ। पशुपतिको अघि कुरा गरिहाल्नुभयो, पशुपतिभित्र जानुभयो भने त्यहाँका मन्दिर मूर्तिहरू भत्किएका कुरा अहिलेसम्म कसैले उठाएर त्यो इँटा समेत उठाएको अवस्था छैन। त्यो जथाभावी गर्दा मन्दिर यति फोहोर भइसकेको छ, त्यो हेर्ने कसले, त्यो बागमती कसरी बगिरहेछ, स्नान गर्ने कसरी? राजाको पालामा यस्तो थिएन मात्रै भन्छन् मान्छेहरू। शिक्षा, स्वास्थ्य, संस्कृति, सडक अनि अर्थतन्त्रको कुरा गर्ने हो भने आज देश टाट पल्टेको अवस्था छ। कहाँ छ त सर यो गणतन्त्रमा हामीले सन्तोष मान्ने ठाउँ भन्नु त? मैले यी भनेका चारवटा त म आफै भोगिरहेको छु।
हो, तपाईँले यो जे भन्नुभयो यो सत्य हो, शाश्वत हो। आजै मात्रै मैले एउटा समाचार पनि पढेको छु, कान्ति बाल अस्पतालमा अपरेसनको लागि 2 वर्षसम्मको टाइम छैन।
यो अवस्था हेर्नु त,
यो नेपालको अवस्था हो। कान्ति बाल अस्पताल भनेको काठमाडौँको मुटुमा भएको बालबच्चाको एकमात्र हस्पिटल, सरकारी अस्पताल हो, एकमात्र सरकारी अस्पताल हो। खैर छिट्टै भगवान कोइरालाले एउटा अवधारणा लिएर आउनु भएको हुनुहुन्छ, त्यसले सार्थकता पाओस्, धेरै बालबच्चाले त्यहाँ सुविधा पाउन्, सार्थक रहोस्। तपाईँलाई म दिँदै जाँदाखेरि यसरी भनिरहँदाखेरि तपाईँले पशुपतिनाथको भनेर भन्नुभयो। पशुपतिनाथमा केही दिन अगाडि त्यहाँ चढाइएका भेटीहरू चाहिँ चोरियो भनियो।
त्यो पनि त्यही कर्मचारीले।
कर्मचारी मात्रै होइन, पदाधिकारीको पनि नाम आयो। पदाधिकारी पनि को नाम आएको हुनाले त्यो छापछुप बनाइएको छ, चुपचाप बनाइएको छ। म कतिपय कुराहरूमा कर्मकाण्डी बाहुनहरूको विषयवस्तु पनि विद्रोह गर्छु। मरिसकेपछि मेरा पितृहरूका नाममा चाहिँ सिधा र दान लिएर गएर चाहिँ सम्पूर्ण कुरोमा चाहिँ मोक्ष हुन्छ भन्ने कुरोबाट बेइमानी र कपटपूर्ण रूपबाट गरिएको पेसामाथि पनि धिक्कार छ मलाई। त्यो कुरो अर्को पार्ट हो। तर देउता देउता हो, भगवान भगवान हो, आस्था हजारौँको हुन्छ। मैले हिन्दू भएर जनै लगाएर टुप्पी पालेर रुद्राक्ष लगाएर म हिँडिरहँदा म मद्रासा अगाडि गएर अनादर गर्न सक्दिनँ, जैनको मन्दिर अगाडि गएर अनादर गर्न सक्दिनँ, किराँतको मन्दिर अगाडि गएर गर्न सक्दिनँ, म अरू ग्रन्थहरूलाई पनि अन्यथा गर्न सक्दिनँ। म त्यति नै अरूलाई सम्मान गर्न सक्छु, त्यो मेरो सनातनी संस्कृति हो। तर नेपालभित्र मात्रै एउटा यस्तो संस्कार निकालिएको छ, तपाईँलाई मैले बडो दुःखका साथ भन्नुपर्छ, मदन भण्डारीले जतिखेर नेपालमा राजनीतिक दलको बिचमा आफ्नो कम्युनिस्ट पार्टीलाई नेतृत्व गरिरहेका थिए, त्यतिखेर उनले विभिन्न धर्मका गुरुहरूलाई पनि राष्ट्रिय सभामा मनोनित गराउन लिएर आएका थिए। राष्ट्रिय सभा भनेको विभिन्न बौद्धिक क्षमताका मान्छेहरूको लागि एउटा जमघट हो, जसले एउटा नेतृत्वदायी भूमिका राष्ट्रलाई गर्छ भन्ने कुरो हो। यो अहिलेको पार्टीको भागभन्डा हेर्नुहोस् त, सालो हुने, साली हुने, जेठान हुने, जेठाजु हुने, ससुरा हुने, सासू हुने, अनि यी गद्दार नभएर यिनीहरूका गणतन्त्रमा हामी दास बनिदिनु पर्ने।
जहाँ पशुपतिनाथ समेत सुरक्षित नहुने अवस्था देखियो यो गणतन्त्रभित्र अब के जनताले विकल्पमा के गर्ने त?
हो।
विद्रोह सिवाय त अर्को केही पनि देखेन।
होइन, विद्रोह होइन, जनता
आज शानदार तरिकाले सैनिक मञ्चमा गणतन्त्र दिवस मनाइरहँदा तपाईँलाई खुसी लाग्यो?
होइन
करोडौँ नेपाली खुसी छैनन्।
होइन, गणतन्त्र दिवस उनीहरूले मनाइरहँदाखेरि उनीहरू कुनै हस्पिटलमा गएर 10 जना बिरामीलाई फलफुल बाँड्न सकेका छन्? कुनै मन्दिरमा गएर पूजा अर्चना गर्न सकेका छन्? कुनै 10 जना मान्छेलाई राखेर उनीहरूले आफ्नो सुरक्षाको घेराभन्दा बाहिर बस्न सकेका छन्? अनि त्यो बन्दुकको नालभित्र राखिएको त्यो पर्वलाई तपाईँ जनतान्त्रिक पर्व हो भनेर भन्नुहुन्छ?
सर, सरकार छ, प्रधानमन्त्री छन्, स्वास्थ्य मन्त्री पनि छन्, शिक्षा मन्त्री पनि छन्, सडक मन्त्री पनि छन्, जम्मै मन्त्री छन्, काम गर्छन्।
हो,
के भने कि स्वास्थ्यको क्षेत्रमा सिन्कै भाँचिन्न, जनताले उपचारै पाउन कति महँगो उपचार।
त्यसैले त म भनिरहेको छु, त्यसैले त म भनिरहेको छु, तपाईँ हामीले सरकारले उपचार नदिन नसकिरहेको बेलामा बालेनले भनेका छन्, तपाईँ आफ्नो नगरपालिका गाउँपालिकाको एउटा चिठी लिएर आउनुहोस्, काठमाडौँभित्रको उपचारको ग्यारेन्टी म गरिदिन्छु।
तर तिनै बालेनले सडक विभागको अगाडि धुलो लगेर थुपार्दा, मन्त्रीको घरको अगाडि धुलो लगेर थुपार्दा सत्ता पक्षका विपक्षका नेता सांसदहरूले बालेनलाई जेल हाल्नेसम्मको धम्की दिन्छन्।
आउँदैछु। होइन, हाले भइगयो नि, हाले भइगयो नि, हालिसकेपछि अनि तिम्रो घैँटामा घाम लाग्छ, हालेर त हेर। यो देशको कुनै बेला विवाद रहित निर्विकल्प हास्य कलाकार अथवा हास्य सम्राट भनेर मदन कृष्ण हरिवंश आचार्यले पदवी पाएको होइन र जनताबाट।
आज माफी माग्नुपर्ने दिन आयो
आज उहाँहरूको आँखाबाट आँसु चुहियो कि चुहिएन निहाल्न सकेका छुइनँ, तर परदेशमा गएर हामीले त्यसो भनेका होइनौँ, हामीले बोलेका शब्द फिर्ता लिन्छौँ भनेर माफ माग्नु परेको छ। दिन त्यसरी शक्तिशाली हुन्छ, समय त्यसरी शक्तिशाली हुन्छ। त्यो समयका अगाडि यिनीहरू घोप्टिएर आउनुपर्छ, अर्को विकल्प छैन।
भने बालेनले जे गरिरहेछन् ठिक गरिरहेछन्,
त्यो बालेनले गरेको अलिकति पुगेन, त्यो मन्त्रीको क्वार्टरमा होइन, मन्त्रीको सडक विभागको कार्यालयमा होइन, मन्त्रीको ढोकामा लगेर पोखिदिनु पर्थ्यो, जतिखेर मन्त्रीले त्यो धुलो टेक्दै हिँड्नुपर्छ। त्यसलाई गर्नका लागि जनबल पुगेन भने जनतालाई आह्वान गरौँ त झोला झोला पोखेर लिएर जान्छन्।
तर अराजक गतिविधि गरे बालेनलाई जेल हाल्नुपर्छ भनेर बोलिराखेका छन् सबै।
ठिकै हो नि, मान्छेले रोजगारी पाउँदाखेरि गोली ठोक्ने सरकारले एक ट्रक फोहोरको सामना गर्न नसक्ने तागत नराख्ने मान्छेले भन्ने के त? सरकार यही होइन। कोरियाको विषयमा जाँदाखेरि सातो बाटोदेखि मुन्तिरपट्टि त्यो उसमा गएर गोली ठोकिएको घटना त हो नि। त्यसले गर्दाखेरि यी अपराधीहरूको झुन्ड त्यति दिनसम्म मात्रै रहन्छ, त्यति दिनसम्म मात्रै जीवन्त रहन्छ। यसको अध्याय सिद्धिएका दिन सिसाको घर हो, झ्रामझुरुममा सिद्धिन्छ।
अब यसरी चर्चा गरिरहँदा यही गणतन्त्रभित्र पटक पटक निर्वाचन भए, पटक पटक संसदभित्र रत्यौली पनि देखियो, कहिले अर्थमन्त्रीका ब्रिफकेस तोडिए, कहिले कुर्सी भाँचिए, कहिले नारा जुलुस भए, कहिले कुटाकुट भए, यी कुराबाट कहिले पनि मुक्ति भएन। संयोगले आज अर्थमन्त्री वर्षमान पुनले बजेट पढ्दैछन्। त्यो बजेट पढ्ने वातावरण कसरी बन्यो हामी त्यहाँ कुरा गरौँला। कुनै समय सुरेन्द्र पाण्डेले बजेट पढ्न जाँदै गर्दा यिनै वर्षमानको नेतृत्वमा सुरेन्द्र पाण्डेको ब्रिफकेस तोडिएको थियो।
हो,
अहिले यिनै वर्षमान पुनले केही दिन अगाडि नीति तथा कार्यक्रमको विषयमा छलफल गर्दा उनी आफै घेराबन्दीमा परेर बल्ल बल्ल चाहिँ मार्शल लगाएर जानु परेको थियो। 12 वर्षपछि खोला पनि फर्किन्छ भन्ने उदाहरण उनले फेस गरे। यो गणतन्त्रपछिको संसद छ नि, जुन 64 पछि अहिले 81सम्मको जुन संसद छ, त्यो संसदभित्र जनताका विषयमा कुराकानी भएन। जहिले पनि कुर्सीका विषयमा छलफल भयो, गठबन्धनका विषयमा छलफल भयो, सरकारका विषयमा छलफल भयो, प्रधानमन्त्रीका विषयमा छलफल भयो, मार मुङ्ग्री चल्यो, अन्तमा सहमति त गर्छन्। के दियो यो संसदले? 64देखि 81सम्मको संसद गणतन्त्रभित्रकै संसद हो।
होइन, यो संसद भनेको स्वास्नीवाद, फरियावाद, नातावादबाट जन्मिएको एउटा संसद हो। यो संसद कुनै जनताप्रति जिम्मेवार रहेको, उत्तरदायी रहेको, जनताप्रतिको कर्तव्य बोध भएको संसद त होइन नि। यदि हो भने मलाई एउटा मात्रै चुनावी घोषणापत्र कार्यान्वयन गरेको कुनै एउटा पार्टीको घोषणापत्रको सार्थकता देखाइदिनुहोस्, म स्वीकार्न तयार छु। अनि यिनीहरू जे भन्छन् त्यो गरेका छन् र संसदलाई देखाउने। संसद भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेको पल्किएको एउटा शक्ति मात्रै हो। अनि त्यहाँभित्र हिजो ब्रिफकेस तोडिरहने मान्छे पनि यिनै माओवादीहरू हुन्, अनि कुर्सी भत्काउने मोदी पनि यिनै हुन्, विराटनगरतिर मोरङतिरका मानिस यिनैहरू नै हुन्, होइन? अनि यिनीहरूसँगबाट हिजो जङ्गलमा मान्छे काट्ने र मार्ने पनि यिनीहरू हुन्। तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? हो, एकपल्ट कृष्ण गोपाल श्रेष्ठ र आरके मैनालीको पनि संसदभित्र पार्टी फुटिसकेपछि केही विग्रह भयो, त्यो पनि घटना छ नेपालको इतिहासमा। तर महाकालीको पैसा ल्याउन सकिएन भनेर काङ्ग्रेस र एमालेको झगडा भयो कि भएन? यो देशको राजस्व यसरी लुटियो भनेर त्यो विषयमा भयो कि भएन? एनसेलले 64 अरब रुपियाँ दाम लगो भनेर भयो कि भएन? तर सम्झौता त त्यो बिचमा त भयो नि यिनीहरूको। महाकाली भारतलाई दिने, अनि महाकालीबाट प्राप्त भएको पैसा बाँडचुँड गर्ने, एनसेलको राजस्व मिना गरिदिने, एमसीसी पास गरिदिने, देशको स्वाभिमान सिद्ध्याइदिने।
एमसीसी पास गर्ने,
अनि एमसीसी आयोगको गरिसकेपछि सेना प्रवेश गरौँ भनेदेखि चार पाटा मुडेर मलाई मुण्डन गरेर पठाइदिनु भन्नेले 4 नम्बर निर्वाचन क्षेत्रमा शिवपुरी स्कुलमा सेनाले ब्यान्ड बाजा बजाउँदा काना बतास परेन कि?
मलाई चाहिँ चार पाटा मुडेर थानकोट पठाइदियो।
कहाँ छौ तिमीहरू? अनि यो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो नभनेर हामीले के भन्ने? त्यसैले यसको औचित्य छैन।
अब यही संसदभित्र पछिल्लो घटना गएको 1-1.5 महिनादेखि सहकारीको विषयलाई लिएर ठुलो माछापाती चल्यो। त्यो ठुलो माछापातीमा के भयो? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गठबन्धन तोडिएर सत्ता गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भन्दै राजीनामा माग्ने, समिति बनाउने, नत्र संसद चल्न नदिने अभियानमा गयो। एक दिन त झन्डै हातपात पनि भयो, तपाईँले देखिराख्नु भएको छ। अर्कोतर्फ सत्तारूढ दलले बोल्यो कि काङ्ग्रेसले आत्महत्या गरे पनि संसदीय समिति बन्नै सक्दैन। काङ्ग्रेसले रवि लामिछानेको नाम उल्लेख नभई संसदीय समिति नबनी हामी संसद अवरुद्ध फिर्ता लिँदै लिँदैनौँ भन्दै गयो। अन्ततोगत्वा गणतन्त्र दिवसकै दिन उनीहरू सहमतिमा आए, समिति बन्यो, काङ्ग्रेसले आत्महत्या गर्नु परेन, समिति बन्यो, रवि लामिछानेको नाम उल्लेखै भएन, काङ्ग्रेसको बटम लाइन रहेन। भनेपछि त्यहाँनिर अचम्म के भएको छ भने त्यो कार्यदलका सदस्य बाहेक अन्तिममा ज्ञानेन्द्र बहादुर कार्कीले पनि हस्ताक्षर गरेका छन्। यो लेनदेनमा टुङ्गियो अथवा रविलाई घुँडा टेकाइयो अथवा काङ्ग्रेसले घुँडा टेक्यो, यो के लाग्छ तपाईँलाई? आज महिनौ दिनपछि माथापछि चलेर आज जुन सहमति भयो, यो सहमतिको अन्तर्यमा के छ?
होइन, सहकारीको विषयवस्तुमा हिजो कानुन बनाउने नेकपा एमाले र नेपाली काङ्ग्रेसहरू नै हुन्, जिम्मेवारी उनीहरूले लिनुपर्छ। रवि लामिछाने त्यतिखेर बनाउने विधि विधान बनाउने ओर्ने कार्यमा उनका पार्टीका कोही पनि सांसदहरू त्यतिखेर छैनन्, छैन होइन, पात्र पनि दोहोरिएका भएको हुनाले कोही मानिस त्यो पनि छैन होइन।
सायद उनको पार्टी नै बनेको थिएन होला।
उनीहरू नभइसकेपछि उनीहरूले हिजो यो सहकारीको घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर अभियान चलाउने र त्यसको वर्गीय सङ्गठन, पार्टीको वर्गीय सङ्गठनको रूपबाट विकास गरेर लिएर जाने पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसै हो। यसमा दुई मत छैन। सहकारीको पैसा सहकारी पीडितहरूले त्यो सडकमा बसेर दोकान चलाएर आफ्नो घाँस काटेर दिनको 100, 200, 500 रुपियाँ दाम जम्मा गरेका ती नेपाली जनता, नेपाली दिदीबहिनीहरूको अथवा दाजुभाइहरूको जुन रकम जसरी शोषण गरेर निरङ्कुशता साथ उनीहरूले खाएका छन्, यिनीहरूको परिवारमा सदस्यहरू किरा परेर मरुन्, जसले खाए तिनीहरू किरा परेर मरुन्, तिनीहरूको यो भविष्य कुनै पनि राम्रो सुन्न नपरोस्, यति आतङ्कित बनाएका छन्। धेरैका घरबार उजाड भएको छ, धेरैका लोग्ने स्वास्नीको डिभोर्स गराइदिएको छ, लगेको छ। अब सेमी ब्याङ्क जस्तो बनाएर चाहिँ सहकारी खोलिदिएको छ, त्यहाँ लगेर 2-4 पैसा ब्याज आउँछ भनेर लगेर मानिसले पैसा राखे, त्यो पैसा राखिसकेपछि त्यो अहिले अभिशाप भएको छ। उसले श्रम गर्यो, दिनभरि कुटो कोदालो गर्यो, दिनभरि सागपात बेच्न गयो, मेरापात गर्यो, अनि बेलुका लगेर जम्मा गरेको पैसा यो देशका तथाकथित गुन्डाराजका नायकीहरूको नाममा गएको पैसा न हो। यो पैसा नखाने न त नेकपा एमाले हो, न त नेपाली काङ्ग्रेस हो, न त नेकपा माओवादी हो, न त रासोपै हो, खाएका यिनीहरूले हो। अब रह्यो तपाईँले भन्नुभएको समिति बनेको विषयमा, यो समितिको कुनै अर्थै छैन।
1.5 महिना जति त माथापछि चल्यो नि,
यसको कुनै अर्थ छैन। यो समितिले केही पनि गर्दैन, केही पनि गर्न सक्दैन। किनभने यो समिति के हो, यसको हैसियत के छ? योभन्दा राम्रो काङ्ग्रेस यस कारणले बुद्धि नभएको पार्टी हो, काङ्ग्रेस यस कारणले नालायक पार्टी हो, काङ्ग्रेस यस कारणले दलाल पार्टी हो कि सहकारीबाट पीडित भएका मानिसहरूको लागिको कानुनी उपचार लड्नको लागि हामी आह्वान गर्छौँ, हामीहरूको कार्यालयमा आएर निवेदन देऊ भनेर पुलिस केस गरेर झ्याम झ्याम मान्छे समात्न सकिँदैन थियो।
किन गरेन त्यो?
किनभने उनीहरू पनि भोलि मुछिन्छन्, उनीहरूलाई पनि बाल मन्दिर छ, उनीहरूलाई पनि महाकाली छ, उनीहरूलाई पनि कैलाली टिकापुरको जग्गा काण्ड छ, उनीहरूलाई पनि भुटानी शरणार्थीको मुद्दा त बाँकी छ नि।
भनेपछि यो लेनदेनमै टुङ्ग्या हो,
लेनदेनै हो, अरू विकल्पै केही छैन।
अन्तर्यमा के हुनसक्छ यसको लेनदेन? त्यहाँनिर ज्ञानेन्द्र कार्की जो टेरामक्स काण्डमा मुछिएका एकजना पात्र हुन्, उनी कार्यदलमा थिएनन्, एकाएक उनको हस्ताक्षर आयो।
होइन, यो बैठक दोहोऱ्याएर तेह्र्याएर बसेर केही अर्को काम गर्छ भन्ने कुरै मलाई भरोसा छैन। बेकारका यी फाल्टु कुरा हुन्। उनीहरूलाई हिजो उनीहरूले काठमाडौँमा जुन एउटा विरोध प्रदर्शन गरिरहेका थिए, त्यहाँ पब्लिकको उनीहरूका कार्यकर्ताहरूको उपस्थितिको निराशाजनक रिजल्ट हो नि यो। जाने कहाँ त अब, काहीँ न काहीँ फेस सेभिङ गर्नु पर्यो।
अब यो विषयमा काङ्ग्रेसले फेस सेभिङ खोज्यो यो विषयमा सत्तारूढ दलका सांसदहरू भन्दै थिए कि समिति कुनै हालतमा बन्दैन, समिति बन्नु काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भनेर उनीहरू भन्दै थिए।
हो।
समिति बन्यो। काङ्ग्रेसले नाम रवि लामिछानेको नाम नतोकी हामीलाई मान्ने हुँदैन, बटम लाइन त्यही हो भन्दै थियो। रवि लामिछानेको तोकिएन, तर गोर्खा मिडिया भनेर तोकियो र ती सहकारी जो जो चाहिँ जोडिएका छन् ती सम्पूर्ण सहकारीको नाम पनि जोडियो। भनेपछि यहाँनिर के कसरी बुझ्ने त यसलाई?
होइन, मलाई के
अब काङ्ग्रेसीहरू के भन्छन् भने घुँडा टेक्यो, सहकारीको नाम आयो, गोर्खा मिडियाको नाम आयो, त्यो आउनु भनेको रवि लामिछाने आउनु हो भनेर काङ्ग्रेसीहरू भन्छन्। अनि सत्तारूढ दल के भन्छ, काङ्ग्रेसले घुँडा टेक्यो, रविको नाम बिनै चाहिँ सहमतिमा आयो काङ्ग्रेस। खासमा के हो वास्तविकता?
यो रिपोर्ट लगेर बुझाउने कसलाई? ठिक छ, संसदीय समिति बनो, यो रिपोर्ट लगेर बुझाउने कसलाई? मलाई बुझाइदिनुहोस् न संसदलाई। अनि संसदमा अहिलेसम्म बुझाइएका रिपोर्टहरू कारवाही भएको मलाई एउटा दिनुहोस् न। त्यही संसदको महासचिव होइन जसको दुईटा नागरिकताको इस्यु आइरहेको छ, त्यही संसदको सभामुख होइन महाकालीमा नेपाली जनतालाई धोका दिएको इतिहास छ।
फेरि प्रधानमन्त्री प्रचण्ड 5000 को जिम्मा लिइरहेछन्
त्यसले गर्दाखेरि यो संसदबाट बनेको एउटा फेस सेभिङ मात्रै हो उनीहरूको कि मात्रै हो, त्योभन्दा बाहेक उनीहरूको कुनै पनि अर्थ छैन।
भने काले काले मिलेर खाऊ भाले आज यो 1.5-2 महिनाको माथापाची चाहिँ के का लागि रहेछ संसदभित्र? त्यो नाटक, त्यो रमिता तपाईँ हामीलाई
राजनीतिक रूपबाट आफ्नो अस्तित्व छ कि छैन भनेर क्रस चेक गर्न खोजे, पत्ता साफ देखे भागे, त्यही हो।
अब यो सक्यो, टुङ्ग्यो। रवि लामिछानेले नैतिकताको विषयमा राजीनामा दिनुपर्ने अथवा गोर्खा मिडियासँग जोडिएको अथवा ती सहकारीबाट पैसा ल्याएको भनेर फेरि सदनमा रवि लामिछाने आज बजेट भाषण त गर्लान्, त्यसपछि फेरि संसदमा यस्ता दृश्यहरू देखिने छन् या छैनन्?
होइन, नैतिकवान नेता चाहिँ मलाई देखाइदिनुहोस् न अर्को एकजना। मैले त भनिरहेको छु नैतिक हरामहरूको जमघटको थलो हो संसद भनेको। नैतिकवान नेता एकजना मान्छे मलाई त्यहाँ देखाइदिनुहोस्, म जीवनभर म सांसदलाई गाली गर्दिनँ।
अनि त्यस्तै मान्छे जिताएर पठाउने नेपाली जनता चाहिँ कति नैतिकवान छन्
होइन, जिताएर पठाउनको लागिलाई त सिन्डिकेट होइन। तपाईँ म जस्ता 200 जना 400 जना एउटा वडामा बस्दाखेरि हाम्रो भोटको केही माने लाग्दैन।
भनेपछि जनता नै यस्तै छ त। हामी तपाईँ र म एन्टी करेन्ट एन्टी मुभमेन्ट चलाएर त हुँदैन रहेछ नि त यहाँ त।
अहिले त भएको छ नि, जस्तो कैलाश सिरोहिया हुँदो रहेछ नि। आज यो देशमा होइन विदेशमा गएर मदन कृष्ण र हरिवंशले माफी माग्नु परेको छैन।
अब यो कैलाश सिरोहीकै केसमा कुरा गर्दा नि कैलाश सिरोहिया पक्राउ परे, नागरिकताको विषयमा धेरै मान्छे पक्राउ पर्ने रहने, अब नागरिकताका विषयमा कानुनी झन्झट आएपछि यी सामान्य कुरा हुन्।
हो हो
कैलाश सिरोहिया पक्राउ पर्दा सामाजिक सञ्जाल हेर्दा सारा नेपाली जनता खुसी भएको जस्तो देखिन्छ।
हो।
खास कैलाश सिरोहियाले नेपाली जनतालाई के के विषयमा चिडाएका रहेछन् र नेपाली जनता यति धेरै खुसी हुनु पर्यो? एक अर्को, मदन कृष्ण र हरिवंशमा कैलाश सिरोयाको विषयमा बोल्दा, उनको पक्षमा बोल्दा सारा जनमत मदन कृष्ण र हरिवंशको विपक्षमा आउँदा उनीहरूले माफी माग्नु पर्यो।
हो।
खास कैलाश सिरोयाप्रति नेपाली जनताको नेगेटिभ र नकारात्मक सेन्टिमेन्ट्स किन विकास भएको, उनले के गरेका छन् त्यस्तो म आज भनिदिनुहोस् त।
सुन्नुहोस् न, मेरो कैलाश सिरोहीसँग व्यक्तिगत चिनाजानी छैन, विभिन्न समयबाट विभिन्न ठाउँबाट पाएको सूचनाहरू नै हो। त्यसमध्येमा कैलाश सिरोही पक्राउ परिसकेपछि अजय सुमार्गीको एउटा रेकर्ड आयो, काहीँ एउटा माइकमा उहाँले बोलेको घटना आयो, यो एउटा आधार। त्योभन्दा केही समय अगाडि सर्वोच्च अदालतको मुद्दा सेटिङ, यो सिआरका मुद्दा अथवा भ्रष्टाचारका मुद्दाको अख्तियारको विषयवस्तुमा सिधा कुराका कुराहरूमा कैलाश सिरोहीको नाम आयो।
सिधा सिधा कुराको।
त्यस पछाडि केही अगाडि जानुहोस्, चोलेन्द्र शमशेर राणाले संसदमा गएर आफ्नो जवाफ दिने सिलसिलामा यो देशको प्रधान न्यायाधीश उसलाई बनाइदिनुहोस् भनेर भन्ने एउटा भनाइ आयो, कैलाश सिरोहीलाई बनाइदिनुहोस् भन्ने भनाइ आयो। त्यस पछाडि केही समय पछाडि गएर तपाईँ फेरि अर्को घटना हेर्नुहोस्, नेकपा माओवादीको जनार्दन शर्माले मसँग आएर उसले बार्गेनिङ गरेर यसरी माग्यो, त्यो घटना लैजानुहोस्। अनि गोपाल पराजुलीको इस्यु अहिले बजारमा आइरहेको छ, पूर्व प्रधान न्यायाधीश, खैर उनी आफैमा पनि विवादित हुन्, त्यो कुरोमा दुई मत छैन, तर गोपाल पराजुलीको त्यो विवादित छवि हुँदा हुँदै पनि गोपाल पराजुलीले उनलाई गरिरहेको त्यो कुराहरूमा जानुहोस्, चरित्र त कैलाश सिरोहीको यो हो नि। अनि कैलाश सिरोहीलाई न्यायिक हिरासतमा अदालतले समातेर लिएर जाँदा, अदालतको पुर्जीबाट पक्राउ गरेर लिएर जाँदाखेरि, कानुनी राजको सिलसिलामा बोकेर लिएर जाँदाखेरि यत्रो ठुलो आपत्ति
अनि पार्टीका नेताहरू कैलाश सिरोयालाई भेट्न सिम्प्याथी दिन पुगे, 32 जना सम्पादकहरू कैलाश सिरोयाको पक्षमा उठे, प्रेस स्वतन्त्रताको हनन भयो भनेर बोलियो, त्यो के हो त फेरि?
होइन। प्रेस स्वतन्त्रता भनेको के? नेपालमा अहिले कुनै मिडियामा सेन्सर लगाइएको छ? मलाई थाहा छैन। कुनै समाचार लेखे बापतको नागरिकताको इस्यु आएको हो र?
रवि लामिछानेको सहकारीको विषयमा निरन्तर कान्तिपुरले फलोअप गरिसकेपछि त्यसको प्रतिशोध साध्नका लागि गरिएको षड्यन्त्र भनेर भनिएको छ।
अनि नागरिकता आफ्नो सुरक्षित बनाउन नसक्ने कैलाश सिरोही चाहिँ के हो नि? बनाउनु पर्दैन। 35 सालदेखिको नागरिकता लिएको छ, 57 सालमा नागरिकता लिएको छ, त्यो नागरिकताको कागज के हो भन्ने कुरो सुरक्षित बनाउने दायित्व उनको हो कि होइन?
नागरिकताको विषयमा
रवि लामिछानेको हो।
रवि लामिछाने आफै दुईटा पासपोर्टधारी भनेर आरोप लागिरहेछ, रवि लामिछाने आफै नागरिकता दुईटा भनेर आरोप लागिरहेछ, रवि लामिछाने आफै सहकारीमा जोडिएका भनेर आरोप लागिरहेछ। अनि रवि लामिछाने चाहिँ गृहमन्त्री भएर झन्डा हल्लाउँदै हिँड्नुपर्ने, कैलाश सिरोया पक्राउ पर्नुपर्ने भन्ने एउटा भाष्य निर्माण भएको छ कि बाहिर, यो के हो वास्तवमा?
सुन्नुहोस् न, मैले तपाईँकै यही मिडिया मार्फतबाट अलिक अगाडि रवि दोहोरो पासपोर्टमा जोगिन सक्दैनन् भन्ने एउटा बोलेको थिएँ। महाधिवक्ता कार्यालयले यो कुरो बोले तापनि, महाधिवक्ताले क्लिन चिट दिए तापनि यो उनको अधिकार क्षेत्रभन्दा बाहिर गरे, यो रोकिँदैन। अन्ततः अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा दर्ता भयो। अब सम्भवतः यिनको मुद्दाको सुनवाईको सुरुवात हुन्छ होइन।
भोलि पेशी छ,
दोहोरो पासपोर्टको सजाय नागरिकताको उनको अघिल्लो पल्टको जस्तो कमजोर हुँदैन, कमजोर होइन, यो कुरो एक्का रहोस्। नम्बर 1, म देख्दिनँ।
उनी जोगिने ठाउँ छैन।
खैर न्यायालयको प्रवेश भइसकेको हुनाले, न्यायालयले आफ्नो प्रमाण विचाराधीन कुरोमा भएको हुनाले म त्यो विषयमा इन्टरफेयर गर्न सक्दिनँ, तर सामान्यतया त्यो कुरोमा त्यति सम्भावना छैन।
त्यो विचाराधीन कुरामा हामी
अब जानुहोस् तपाईँ सहकारीमा उनी मुसिए, मुद्दा हाल्नुहोस् न,
त्यो पनि परिसक्यो,
होइन? सहकारीमा उनलाई मुद्दा हाल्नुहोस्, तपाईँ अरू चिजहरू उनको के के कमजोरी छ त्यो हाल्नुहोस्। त चोर छस् त्यसले गर्दाखेरि मैले चोर्न पाउनुपर्छ भन्नुभयो भने हामी तपाईँहरू दुइटै चोर हो भनेर भने हौँ।
दुइटै चोर हो।
हो, हामीले भनेको त्यो मात्र हो।
तर कैलाश सिरोयाको नागरिकताको केसमा यहाँहरूको अभियान मार्फत नागरिकताका विषयमा पनि धेरै कुराहरू अगाडि बढाइराख्नु भएको छ। सामान्यतया बाहिर आएको कुरा म जानकार नहुन पनि सक्छु। उनको बाउले 2010 सालमा अङ्गीकृत नागरिकता ल्याएको, उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भएको र काम गरेको भन्ने चर्चा छ। र उनले 2019 साल मङ्सिर 29 गते उनी जन्मेको भन्ने कुरा छ। र उनले जति बेला जन्मे त्यो हिसाबले उनको बाउले अङ्गीकृत नागरिकता ल्याएको हिसाबले मात्रै होइन कि उनी जन्मेको हिसाबले पनि वंशजको नागरिकता पाउने कानुनी मान्यता छ भन्ने कुरा आएको छ। यो कति सत्य हो यहाँले भनिदिनु होला। त्यसपछि उनले 2057 सालमा प्रतिलिपि निकाले र त्यो प्रतिलिपि निकाल्दा त्यो मेरो अधिकारको कुरो पनि हुँदैन, मेरो क्षेत्रको कुरा पनि हुँदैन, दिनेले सजाय भोग्ला, त्यहाँ मेरो 18 वर्ष मात्रै देखियो भनेर उनले भनिराखेका छन्। र कसैसँग नागरिकता नम्बर मिल्छ भने मेरो बसको कुरा हुँदैन, त्यो दिनेले नै जिम्मा लिनुपर्छ भनेर उनी बोलिरहेछन्। यो के हो वास्तवमा?
होइन, नागरिकता दिने व्यक्तिको पहिला सुरु फाइन्ड आउट हुनु पर्यो, उनले जुन नागरिकता लिएका छन् त्यो नागरिकता नम्बरको पात्र चाहिँ अर्कै म हुँ भनेर आएका छन्। त्यसमाथि न्यायोचित न्याय हुनु पर्यो। यिनले बोकेको नागरिकता नम्बर जुन छ त्यो नम्बरवाला व्यक्ति चाहिँ अर्कै कोही पात्र बजारमा छन्, कैलाश सिरोहिया छैनन्। नम्बर 2, उनको जन्म कहिले भयो त्यो टुङ्गो दिनु पर्यो। हुन त यस्तो जन्ममितिको विरोधाभासपूर्ण कुराहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरूकै हुन्थ्यो। मैले आफैले सर्वोच्च अदालतका निवर्तमान न्यायाधीश मीरा खड्काको पनि जन्ममिति 6 महिना जस्तो फरक भएको पाएँ। मैले रिपोर्टर्स क्लबमा ऋषि धमलाको कार्यक्रममा गएर मैले त्यो सार्वजनिक गरेँ। एउटी आमाले आफ्नो गर्भबाट जन्म दिएकी छोरी 6 महिनासम्म त्यो मितिमा जन्मिरहन्छन् भन्ने कुरोमा विज्ञानले काहीँ पनि प्रमाणित गर्न सक्दैन। र गोपाल पराजुली पूर्व प्रधान न्यायाधीशको पनि जन्ममितिको विषयमा कन्ट्रोभर्सी नै हो, विवादास्पदै हो, त्यो पनि गलत हो। अब जानुहोस् तपाईँ तेस्रो पक्षमा, कैलाश सिरोहियाले लिएको नागरिकता सक्कली हो कि नक्कली हो? कैलाश सिरोहियाका नागरिकता भन्दा कैलाश सिरोहियाको बाउको नागरिकता के हो? उनका परिवारका दाजु दिदी बहिनीहरूको नागरिकता अङ्गीकृत हो कि वंशज हो? त्यो कुरो खैर अहिले अदालतको पाठभित्र प्रवेश गरिसकेको छ। त्यसैले मैले बोल्दाखेरि अलिकति न्यायालयमाथि अलिकति अन्यथा पर्ने भएको हुनाले त्यो कुरो म भन्दिनँ। तर नेपालको कानुनले कसैले पनि नागरिकताको विषयवस्तुमा यस्तो किसिमको अक्षम्य अपराध गर्नलाई छुट छैन।
यो अक्षम्य अपराध
यो अक्षम्य अपराध हो, त्यति चाहिँ म भन्न सक्छु।
अब यो अक्षम्य अपराध कैलाश सिरोहियाले गरे, तर जनताको आक्रोश कान्तिपुरमाथि छ। कान्तिपुरको रेटिङ घटिराखेको छ, बहिष्कार गर्ने काम भइराखेको छ। दोषी कैलाश सिरोहिया होलान्, कान्तिपुरमाथि चाहिँ किन यसरी आक्रमण भइरह होला?
कैलाश सिरोहिया दोषी होलान्, कैलाश सिरोहियाले गरे होलान्, तर कान्तिपुरमाथि कान्तिपुरको पत्रिका अथवा कान्तिपुरको लाई ढाल बनाएर कैलाश सिरोहियाले नेपालमाथि गरेको दमन चर्को रहेछ भन्ने बुझ्नुहोस् न। यी विभिन्न पात्रहरूले जसरी हामीलाई कान्तिपुरले लुट्थ्यो, जसरी हामीमाथि हैकम जमाउनु खोज्थ्यो, जसरी हामीहरूमाथि उसले दमन गर्थ्यो,
जनता चाहिँ आक्रान्त रहेछन् है कान्तिपुरबाट
रहेछ नि। एउटा सिलसिलेमा अब यो मिल्यो त। अब त जनताले त एउटा स्थिति यो आइसक्यो कि कान्तिपुरको पत्रिका भनेपछि फ्याँकेर हिँड्ने अवस्था आइसक्यो।
कान्तिपुर टेलिभिजन हेर्न छोडिसके, कान्तिपुर अनलाइन हेर्नै छोडिसके,
त्यो अर्थै छैन, अर्थै छैन कि जनता यति शक्तिशाली हुँदो रहेछ, शक्ति आएका दिन, जनता जागेका दिन एक घन्टामा खरानी त हुँदो रहेछ नि, त्यो त हो रहेछ। यो त शाश्वत पक्ष त देखियो नि।
भनेपछि अब कान्तिपुरलाई गणतन्त्र ल्याउने एउटा पिलरका रूपमा चाहिँ चित्रित गरिएको थियो। सातौँ दल प्लस आठौँमा कान्तिपुर भनेर आठौँ दलका रूपमा चित्रित गरिएको थियो कान्तिपुरलाई। गणतन्त्र ल्याउँदा उसले गरेको भूमिका, राज संस्थामाथि उसले गरेको षड्यन्त्र, अझै बढी भन्ने हो भने एउटै व्यक्तिले कैयौँ थरी मिडिया चलाएर मिडिया टाइकुनको परिचय बनाएका थिए कैलाश सिरोहियाले। त्यो गैर कानुनी नै थियो जस्तो लाग्छ।
हो।
अब कान्तिपुरको राज ढल्या हो अथवा त्यो बाह्रबुँदेको तारतम्यता अथवा त्यसको चाहिँ जुन रजगज थियो त्यो सकिएको र अब यसको सङ्केत भनेको हामी कुनै परिवर्तनको सन्निकट छौँ भन्ने हो, के लाग्छ यहाँ?
होइन? कान्तिपुरको पत्रिकाको जन्मदाता चाहिँ कैलाश सिरोहिया होइन, श्याम गोयनका हो।
के गोयनका श्याम गोयनका हो।
उहाँबाट सुरुवात भयो, उहाँ कसरी विस्थापित हुनुभयो, होइन, कसरी विस्थापित गराएर उहाँ निस्किनुभयो।
गराइयो
अहिले कैलाश सिरोहिया पक्राउ परेपछि उहाँले दिएका विभिन्न अभिव्यक्तिहरू हेरौँ। त्यस पछाडि त्यहाँ योगेश उपाध्याय पनि आउनुभयो, हेमराज गेवाली पनि आउनुभयो, जो पूर्व सिडिओ हुनुहुन्थ्यो, अहिले नागरिकता पनि उहाँ यदाकदा मुछिनु भएको हुनुहुन्छ। सम्भवतः हेमराज गेवाली हुनुहुन्न अहिले यतिखेर, होइन, उहाँ यतिखेर निधन भइसकेको अवस्था छ।
निधन भइसक्यो,
उहाँ त्यतिखेर तत्कालीन सिडिओ भएर उहाँ बस्नुभएको हुनुहुन्थ्यो। कैलाश सिरोहियाको जुन किसिमको हरकतहरू थियो, कान्तिपुरलाई देखाएर उहाँले गर्ने अर्को 2 नम्बर व्यापार जुन थियो, त्यो 2 नम्बर व्यापारबाट उहाँले आर्जन गरेका चिजहरू यो राज्यले रोक्न सक्छ कि सक्दैन, च्यालेन्ज चाहिँ त्यहाँ हो।
तपाईँ रोक्ने सम्भावना देख्नुहुन्छ? आज त उपचार जनकपुरमा सम्भव भएन भनेर
त्यसैले त यी दलालहरूको पार्टीमा दलालहरूको हाबी गुन्जेरीसम्म हुने यही हो क्या।
लाइन लगाएर भेट्न गए त पार्टीका नेताहरू त
होइन, गएका मान्छेहरू कोही बाख्रा चोर परे रे, कोही घडी चोर परे रे, कोही के परे रे, गए रे। म मान्छे चिनिनँ क्या, त्यो कसैलाई पनि घडी चोर लेखाएको छैन, कसैलाई पनि बाख्रा चोर लेखाएको छैन, कसैलाई केही लेखाएको छैन। तर काङ्ग्रेसका केही चुने गुनेका नेतृत्व हुँ भन्ने मानिसहरू होइन यो चाहिँ अन्याय भयो, अत्याचार भयो भन्दै गए। ती गद्दारहरूलाई थाहा छैन देशको नागरिकता भनेको कति संवेदनशील छ भन्ने कुरो थाहा छैन यिनीहरूलाई।
नागरिकता भनेको यिनीहरूको खल्तीको ब्यालेट पेपर के अरे उसको गोजीको त्यो चाहिँ टोयलेट पेपर हो, यिनीहरूलाई जतिखेर मन लाग्यो जसरी निस्किन सक्छ। यिनीहरूले हिजो सामान्य एउटा पूर्व राष्ट्रपतिको हैसियतबाट नगरिएको सही नगरिएको कागजमा सही गरेर रातोरात निकालिदिएको जस्तो सजिलो कागज हो नागरिकता। के बुझेको यिनीहरूले नागरिकतालाई? कैलाश सिरोया नेपाली हो भने उसले विधिसम्मत नेपाली नागरिकता पाउनु पर्यो। कैलाश सिरोया नेपाली नागरिक होइन भने देश निकाला गर्नु पर्यो। हाम्रो भनाइ त त्यो हो नि।
होइन भन्ने लाग्छ यहाँलाई?
मैले अहिले त्यो शब्द प्रयोग गर्दा अलिक छिटो हुन्छ, अदालतको भाषामा अलिकति छिटो हुन्छ, पर्ख्यौँ।
त्यो पर्ख्यौँ।
तर म अदालतले यसलाई कन्चुस्याइ गर्छ भन्ने कुरोमा मलाई लाग्दैन, किनभने अदालत पनि अग्नि परीक्षामा छ। आज यदि यो चिजमा अदालतले कतैबाट आँखा खुम्च्यायो, आँखा झिम्कायो भने नेपालको अदालत अदालत हुने छैन। यो
रजगज अब कान्तिपुरको रजगज सकियो,
होइन सकियो नभनौँ, हिजो जसरी उदाएको थियो त्यसै गरेर अन्त्य भयो, त्यसलाई त्यसरी लैजाउँ न।
अन्त्य नै भएको हो।
होइन, अन्त्य त अन्त्य भयो नि।
अब यो विषयमा अलिकति मान्छेहरूले बाहिर बोल्ने कुराहरू, अघि चाहिँ प्रतिशोध बन्यो रविको समाचार लेखेपछि, अर्को गिरिबन्धुको समाचारको विषयमा पनि केपी ओली आक्रोशित भए अथवा गठबन्धन नै आक्रोशित भएर चाहिँ प्रतिशोध साध्या भन्ने छ। गिरिबन्धुको विषय पनि हो,
होइन, गिरिबन्धुको अध्याय के बाँकी रह्यो? गिरिबन्धु त सर्वोच्च अदालतबाट अध्याय सिद्धिएको होइन र?
तर केपी ओली मानिरहेको छैनन्।
होइन, नमाने सर्वोच्च जानु पर्यो नि, त्यो त अब सोझै फर्किन त छैन जग्गा त, व्यक्तिगत नाममा जग्गा त जाँदैन, अब जान्छ र?
के हुन्छ त गिरिबन्धुको विषय? फेरि त्यसले संसदमा अर्को हङ्गामा गर्ने हो।
होइन, संसदमा हङ्गामा गरेर के गर्ने उहाँहरूले? विधिको शासन त मान्नु पर्यो, कानुनको शासन मान्नु पर्यो, सर्वोच्च अदालतको संवैधानिक इजलासले व्याख्या गरिसकेको कुरालाई स्वीकार्नै पर्यो।
त्यसो भने त अनि नीतिगत भ्रष्टाचार होला नि त, केपी ओलीमाथि प्रश्न उठ्दैन
होइन, नीतिगत भ्रष्टाचारको सवालमा प्रश्न उठ्दाखेरि सबैभन्दा पहिला त्यसको प्रश्न उठाउनको लागिलाई हामीहरू नै आफ्नो हिसाबले अध्ययन गरिरहेका छौँ, गिरिबन्धुको फाइलहरू अध्ययन गर्नमा गइरहेका छौँ।
गिरिबन्धुको विषयमा।
त्यहाँभित्रको भएको त्यो सट्टापट्टा गर्नको लागि जसरी केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा अथवा गिरिजाप्रसाद कोइरालाहरूको पनि समयमा यो चिजहरू भएको छ, उनीहरूले नै यसरी भागबन्डा लगाएर बाँडचुँड गरेका छन् भन्नुभएको हुनुहुन्छ। ती कागजहरूको प्रमाणको मूल्याङ्कन गरेर हामीले हाम्रो धारणा बनाउने हो नि, होइन र?
सरकारले चाहिँ के गर्ने त अब यो विषयलाई? अदालतले त लगभग नीतिगत भ्रष्टाचार भनेर भनिसकेपछि अदालतको निर्णय सरकारले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन?
पर्छ, त्यो त अरू उपाय नै छैन।
केपी ओलीतिर सोझेला नि त त्यसपछि।
होइन, सोचिएछ भने त्यतिखेर उहाँले त्यो कुरोलाई फेस गर्न तयार हुनुपर्छ, अर्को विकल्पै छैन।
अब त यो पुनरावेदन गर्ने अवस्था पनि छैन,
छैन, संवैधानिक इजलास हो, मुद्दाको फैसला अन्तिम भयो हो।
अन्तिम भयो। अब अन्तिममा आज बजेट भाषण हुँदैछ। जनताले जागिर खाने कर्मचारीले त तलब बढ्ला भनेर आशा गरेका छन्, ठेकदारहरूले पनि पैसा पाइला भनेर आशा गर्लान्, विकास निर्माण भइसके अगाडि बढेपछि पनि त्यो एउटा आशा होला। नितान्त जो काम गरेर खाने, साँझ काम गरेर बिहान खाने, बिहान काम गरेर साँझ खाने, जसलाई तलब बढे पनि कुनै सरोकार राख्दैन, महँगी बढेपछि प्रत्यक्ष सरोकार राख्छ। यो बजेटले जो चाहिँ जागिरदार होइनन्, जसको तलब बढ्ने छैन, जसलाई महँगी मात्रै बढ्ने छ, तिनीहरूलाई कसरी सम्बोधन गर्ला जस्तो लाग्छ कि कर्मकाण्डी मात्रै होला?
गर्दैन, गर्दैन। यो कर्मकाण्डी हरेक जेठको 15 गते यो संविधानमा लेखिएको कारणले गर्दाखेरि उनीहरूले बजेट भाषण गर्नु पर्थ्यो, बजेट भाषण गरे। बजेट मन्त्रीले आज 5-6 लाख 7 लाख रुपियाँ कति उहाँले भत्ता पाउनुहुन्छ, त्यो भत्ता खानुहुन्छ, उहाँले बुझ्नुहुन्छ, भरेदेखि आराम गर्नुहुन्छ, भोलिदेखि निरन्तर रूपबाट उहाँहरू चाहिँ आफ्नो संसदको काम कारवाहीमा व्यस्तता देखाउनुहुन्छ।
फेरि उस्तै हो,
नेपाली जनताको हालत उसकै हो। तपाईँले अघि भने जस्तो टिचिङ हस्पिटलमा उपचार नपाएर मान्छे छटपटाएर मर्ने मरिरहन्छन्। माइली लामा जस्ता मानिसहरू घाटमा गएर चाहिँ सद्गत गर्नको लागि दाउरा नपाएर रोएर चिच्याउनेहरू चिच्याइरहेका हुन्छन्। नन्दप्रसाद अधिकारीहरू जस्ता मान्छेहरू डेढ बढीको चाहिँ वीर हस्पिटलमा रहेको अर्को आर्थिक वर्षमा पनि त्यो जीवी त्यही अवस्थामा रहिरहन्छ। यी सबै अपराधीहरूले एउटा काम गर्नेछन्, त्यो हो संसदमा आएर काम नगरिकन भत्ता खाने काम चाहिँ यिनीहरूको निरन्तर रहन्छ।
भत्ता भनेपछि जनताका सुनौला दिन कहिले आउँछन् त? के गरेपछि आउँछ?
जबसम्म यिनीहरूलाई च्युत गरिँदैन, जबसम्म यो व्यवस्थाको परिवर्तन हुँदैन, जबसम्म यो संविधानको विकल्प खोजिँदैन, जबसम्म अर्को परिस्थितिको निर्माण हुँदैन, जबसम्म जनताले आफूलाई अपनत्व गरेर आफ्ना नेतालाई तुकातुत तत्कालको तत्काल परिवर्तनको सङ्घारमा उभ्याउन हिम्मत राख्दैनन्, जबसम्म जनता लाठी लिएर बालेनले फोहोरको थुप्रो लगेर फ्याँके जस्तो गरेर नेताका दैलामा थुन्ने आँट गर्न सक्दैनन्, जनतासँग लाठी हुँदैन तबसम्म परिवर्तन हुँदैन।
के गर्न पर्छ?
पहिला जनता सच्चिनु
हो, जनता। त्यसैका लागि हामीले भनेका जनता जो जहाँ हुनुहुन्छ तपाईँहरू तीबाट सङ्गठित हुनुहोस्। तपाईँहरू आजका दिनमा काङ्ग्रेस छोड्नुहोस्, एमाले छोड्नुहोस्, माओवादी छोड्नुहोस्, दलको छोड्नुहोस्, दल होइन त्यो दलाल हो। तपाईँलाई दलालको पगडी मात्रै दिएको छ समाजमा। तपाईँ त्योभन्दा बाहिर निस्केर सडकमा आउनुहोस् त, तपाईँको समाज बन्छ कि बन्दैन?
तपाईँको दिन बल्ल आउँछ,
अनि तपाईँको दिन सुरु हुन्छ। तपाईँ अरूको झोले बन्नुभएको हुन्छ, अरूको दास बन्नुभएको हुन्छ, अरूको कमैया बन्नुभएको हुन्छ, अरूको नोकर बन्नुभएको हुन्छ, अनि तपाईँ आफू मुक्ति खोज्नुहुन्छ?
सम्भव छैन,
त्यो असम्भव कुरा, नलाग्नुहोस् त्यसमा।
केही छ सर अरू?
छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।